संसदको हिउँदे अधिवेशनमा सरकार र प्रतिपक्ष बीच विवाद चर्किन सक्ने देखिएको छ। सरकारले संसद अधिवेशन बोलाउन ढिलाइ गर्दै 6वटा अध्यादेश जारी गरेको केही दिनमा हिउँदे अधिवेशन सुरु हुन लाग्दा सत्तापक्ष र प्रतिपक्ष बीचको विवाद झन चर्कन सक्ने देखिएको हो। संसद अधिवेशन सुरु हुनुभन्दा 3 साता अघि सरकारले अध्यादेश किन जारी गर्यो, संसदमा रहेका विपक्षी दलहरूले प्रश्न उठाइरहेका छन्। विपक्षी दलहरूले संसद छलेर अध्यादेशका भरमा शासन चलाउन खोजेको आरोप लगाउँदै विशेष महाधिवेशन माग गर्ने चेतावनी दिइरहेका बेला बर्खे अधिवेशन अन्त्य भएको ठिक 4 महिना 18 दिनपछि सदन सुरु हुन लागेको छ। तर त्यसलाई दलहरू बीचको विवादले प्रभावित गर्ने हो कि भन्ने आशंका पनि उत्पन्न भएको छ। पछिल्लो समय प्रतिपक्षी दलहरू एकजुट भएर विभिन्न रणनीति तयार गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियतामा प्रतिपक्षमा रहेका दलहरूले सरकार विरुद्ध खर उत्रिने तयारी गरिरहेका छन्। खास गरी अध्यादेशलाई लिएर असन्तुष्टि व्यक्त गर्दै आएका विपक्षीहरूले राष्ट्रिय सभामा सत्तापक्ष स्पष्ट बहुमतमा नरहेकाले कानून निर्माणको बाटो सहज नहुने टिप्पणी गरेका छन्। गत साता मात्रै प्रतिनिधि सभामा प्रतिनिधित्व रहेका 7 विपक्षी दलले एक विज्ञप्ति मार्फत अध्यादेश ल्याउने सरकारी कदमलाई संसदीय प्रणालीको उपहास गर्ने खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति भन्दै आलोचना गरेका थिए। यस्तै विपक्षी दलले सरकारले भ्रष्टाचारीलाई जोगाउने काम गरेको भन्दै आलोचना गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड त यो सरकार भ्रष्टाचारी जोगाउनकै लागि बनेको हो भनेर सार्वजनिक कार्यक्रमबाटै दावी गर्ने गरेका छन्। यस्तोमा उनले विपक्षी दलको मोर्चा बनाएर सडकदेखि सदनसम्म दुवैमा केन्द्रित हुने तयारी पनि गरेका छन्। संसदको हिउँदे अधिवेशन सुरु भएपछि विपक्षीहरू सरकारले ल्याएको अध्यादेश र भ्रष्टाचारको संरक्षण गरेको भन्दै संसदमा सरकार पक्षलाई घेराउ गर्ने तयारीमा देखिन्छन्। सरकार सहकारी पीडितको बचत रकम फिर्ता गर्नतिर भन्दा पनि काखा पाखा गर्दै पूर्वाग्रह राख्नतर्फ केन्द्रित देखिएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे बताउँछन्। पछिल्लो सरकारले गरेका कामको निरन्तरता, यो सरकारले गरेका बाचा र साझा रूपमा गर्नुपर्ने कामको आधारमा संसदमा सरकारको मूल्याङ्कन हुने उनको भनाइ छ।
नियमित ल्याएका कुराहरूलाई छिटो गर्ने बारेमा चाहिँ कुरा छैन। सत्ता पक्ष जब आएका जुन विधेयकहरू छन् ती विधेयकहरूलाई छिटो गर्नको लागि चाहिँ खपतको लागि, आफ्नो खपतको लागि हामीले कार्यदल बनायौँ, अनि त्यसपछि सत्ता पक्षका चाहिँ मान्यहरूको जिम्मेवारी चाहिँ गऱ्यौँ भनेर भन्छ, तर वास्तवमा पुरा त केही पनि गरेन। त्योभन्दा पछाडिपट्टि कति विधेयक पारित भयो त? यसकारण यो जनताको पक्षमा होइन, सुकुम्बासीको पक्षमा होइन, उत्पीडितको पक्षमा होइन। यो सरकार सीमित केहीलाई फाइदा दिनको लागि त्यहाँ विभिन्न विषयवस्तुहरू छन्, भूमि सम्बन्धी चाहिँ विषयवस्तु, त्यहाँ भएका चाहिँ कति बदमासीहरूलाई चाहिँ ल्याएर अनि त्यसपछि त्यसलाई आम जनतालाई एउटा चाहिँ भुलभुलाइमा पारेर लैजान खोजिएको छ। यस कारणले हाम्रो यसमा चाहिँ विरोध छ।
राष्ट्रपति रामचन्द्र पौडेलबाट संघीय संसदका दुवै सदनको बैठक आह्वान भएको माघ 18 गते नै ती अध्यादेशहरू पेश गर्नुपर्ने र 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला सरकारले अध्यादेशहरू आफ्नो संवैधानिक अधिकारका भरमा र संसद आह्वान समेत संवैधानिक सीमाभित्रै रहेर गरेको भन्दै तिनको विरोध सरकारलाई हिलो छ्याप्न ल्याइएको राजनीतिक मसला मात्र रहेको जिकिर गर्छन्। उनी अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र यो संसदलाई पनि भाँडभैलो गराउने र एकदमै अस्तव्यस्त छ भनेर देखाएर धमिलो बनाउने दुष्प्रयासमा लागेको आरोप लगाउँछन्।
भन्सारका औपचारिक बिन्दुबाट काहीँ कतै केही काम नआउने, राजस्व सङ्कलन पुरै तहस नहसको अवस्था, त्यस प्रकारले सङ्गठित स्वार्थ केन्द्रित झुन्डहरू तयार गरेर काम गरिरहेको अवस्था छ। त्यसकारण सरकारले अहिले आशा जगाउने गरी, निराशाहरूलाई बदल्ने गरी, लगानीका केही वातावरण निर्माण गरी निजी क्षेत्रलाई एउटा आशामा रूपान्तरण गरेर लगानी मैत्री वातावरण निर्माण गर्न सरकारले गरेका सकारात्मक पहल कदमीमा त धन्यवाद दिनुपर्नेको सट्टा आगो बाल्छौँ, विरोध गर्छौँ। यो हिसाबले जसरी प्रचण्डजी जान खोज्दै हुनुहुन्छ यसले राम्रो भइरहेको छैन। हामी शालीनताका साथ अबको अधिवेशनलाई व्यवस्थित ढङ्गबाट, रचनात्मक र सृजनात्मक ढङ्गबाट राष्ट्रिय सरोकारका विषयहरू, जनताका सरोकारका विषयहरूलाई एकदम कन्स्ट्रक्टिभ ढङ्गबाट डिबेट गर्ने।
संसदमा सरकार र प्रतिपक्ष बीच विवाद हुनु नौलो विषय भने होइन। विगतमा महिनौसम्म पनि संसदलाई घेराउ गरेका इतिहास छन्। जनताको सार्वभौम थलो सदनमा सत्ता स्वार्थका लागि हरेक पटक सरकार र प्रतिपक्ष बीच विवाद देखिने गरेको छ। जुनसुकै सरकार भए पनि, जस्तो काम गरे पनि सरकारको विरोध गर्नु नै प्रतिपक्षको भूमिका हो भन्ने परिपाटी नेपालका राजनैतिक दलहरूले बसालेका छन्। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा देव घिमिरेका साथमा नारायण जोशीको रिपोर्ट।